दर्शकवृन्द, यो शौचालय दुर्व्यसनीहरूको अखडा थियो भनेर काठमाडौँ महानगर प्रहरीले भनिरहेको छ। विशेष गरी यहाँनिर दिउँसै दिन दहाडै सिरिन्ज हान्ने, ट्याब्लेट खाने लगायतका कुराहरू यहाँ भइरहेको थियो। यस्तो अखडामा काठमाडौँ महानगर प्रहरीले अहिले डोजर चलाइरहेको छ।
दिनदाडै तपाईँको सिरिन्ज हान्ने पुरुष हो, दुर्व्यसनीको अखडै रहेछ भन्ने अहिले प्रमाणित भएको छ।
दुर्व्यसनीको अखडै हो त्यसो। हजुर,
मेरो चाहिँ नि टिचर हो, त्यसैले मात्रै तपाईँलाई चाहिँ नि मैले छोडेको, नभए तपाईँले काटिदिन्छु भनेर थर्काएँ मेरो भाइलाई, प्राध्यापक मान्छेलाई।
ओहो, थर्कायो त्यसो भए त। ओहो,
क्या
भनेपछि त एक किसिमको गुन्डागर्दी जस्तै देखियो त यहाँ त।
गुन्डागर्दी जस्तै भयो त्यो, केही फरक परेन के।
हजुर
यहाँ चाहिँ नि एउटा चाहिँ नि के काम नभएको राति राति हिँड्ने हरूको एउटा अखरा जस्तो बनाइरहेको थियो होइन।
हजुर, ओहो, हजुर
अब त्यो चाहिँ नि भन्नु नहुने कुरा हो।
हजुर हजुर
अव्यवस्थित थियो होइन, अब सरसफाइहरू थिएन, त्यही भएर पहिलादेखि नै बनाउने बनाउने भन्ने कुरा चाहिँ भइरहेको थियो होइन।
हजुर हजुर हजुर।
हाम्रो वडा अध्यक्षज्यूको पहिलो कार्यकालमा पनि गर्ने भन्ने कुरा भएको थियो,
ए भनेपछि पहिले नै बनाउने भनेको थियो।
त्यो बेलादेखि नै बनाउने बनाउने भन्ने गरेको थियो, पोस्टपोन भइरहेको थियो कि।
हजुर हजुर
अनि अब आज चाहिँ दिन आएको छ यसको।
हजुर। र यो ठाउँमा अब स्मार्ट सार्वजनिक शौचालय काठमाडौँ महानगरपालिकाले बनाउँदैछ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 ले अहिले हाल फिलहाल भएको अपाङ्ग मैत्रीदेखि यो पब्लिक टोयलेटको रूपमा सुहाएन र यसलाई डिसमेन्टल गरेर टेन्डर स्वीकृत भइसकेको र अर्को डिजाइन बनिसकेको हुनाले यो सबै बालबालिकादेखि वृद्ध वृद्धालाई हुने खालको अहिले अन्तर्राष्ट्रिय स्तरको शौचालय निर्माण गर्नुपर्छ भन्ने हिसाबले यो अहिले डिसमेन्टल गरेर यसलाई अर्को नयाँ निर्माण गर्ने चरणमा
हजुर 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 हजुर। त्यसै कारणले यहाँ हजुर हजुर। भनेपछि अब अपाङ्ग मैत्री स्मार्ट शौचालय यहाँ बन्छ।
हो।
समाज कल्याण केन्द्रद्वारा सञ्चालित शौचालय जुन टङ्केश्वरमा रहेको थियो, काठमाडौँ महानगरपालिकाले धमाधम भत्काइरहेको।
अहिले यो ग्लोबलाइजेसन, यो विश्वको परिवेशमा हेर्दाखेरि तपाईँले कहीँ जानुभयो भने आफूले कि क्वाइन खसाल्नुपर्छ कि कप लिनुपर्छ होइन।
हजुर, तपाईँले देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाको डोजर। हजुर। र यो संरचना हटाउनलाई तपाईँलाई त्यस्तो कुनै विरोध अथवा अवरोध त्यस्तो खालको केही भयो यहाँनिर? पहिले त कसैले यो त चलाइरहेको थियो।
हो, तपाईँले यो 4/22 गते हामीलाई पत्र प्राप्त भयो।
हजुर हजुर
यो 31 गते यो संरचना हटाउनलाई सहयोग गरिदिनु न भनेर महानगरपालिकालाई काठमाडौँ महानगरपालिका वडा नम्बर 13 ले हामीलाई पत्राचार गर्नुभयो र हामीले 22 गते नै यहाँ आएर सूचना पनि उहाँहरूलाई एक हप्तै सूचना थियो, त्यो सूचना पनि उहाँहरूलाई भन्यौँ।
हजुर हजुर हजुर
भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हाम्रो एउटा समाज छ, हामीलाई कोही व्यक्तिले दिनुभयो हो, हिजो महानगरपालिकाले नै हामीलाई गरी खा भनेर दिनुभयो हो, दिएपछि हामीले 12 वर्ष भइसक्यो, हामी कहाँ छोड्छौँ, यो त हाम्रो घर हो नि, हाम्रो प्रपर्टी हो नि भन्ने हिसाबले उहाँसित मलाई हिजो बेलुका लगभग 6:30 बजीतिर कुरा गर्न आउनुभएको थियो।
हजुर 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 हजुर। ओहो, हजुर हजुर
मित्र, यस्तो कुरो हो भने नभत्काउने भए मलाई आधिकारिक पत्र भनिदिनुहोस्, जसरी भत्काउने भनेर पत्र आएको छ, नभत्काउने भए मलाई आधिकारिक त्यही हिसाबको पत्र भनिदिनुहोस्, होइन भने मेरो त ड्युटी is duty भने मैले उहाँलाई पठाइदिएँ।
हजुर हजुर। ड्युटी हजुर हजुर
फेरि बिहान फोन गरेर के भन्नुभयो उहाँले, होइन हामी त अनसन बस्छौँ, सर कहाँ हुनुहुन्छ, सरको टेबलमा पत्र छोडेको छु भन्नुभयो।
हजुर हजुर। ए हजुर
ठिक छ, अनसन पत्र त हेर्दै गरौँला, तर अनसन कतिखेरसम्म बस्नुहुन्छ, जबसम्म म फिल्डमा आउँदिनँ तबसम्म तपाईँलाई अनसन बस्ने छुट हुन्छ, किनभने काहीँ औपचारिक छैन नि।
हजुर हजुर। ओहो, हजुर हजुर
औपचारिक नभएको काठमाडौँ महानगरपालिकाले यो त कसैले अहिले यहाँ हेर्नु, यहाँको विकृति हाम्रो स्थानीय लोकल प्रहरीसित नि बुझ्नु होला।
हजुर
यहाँ भनेको दिनडाँडै तपाईँको सिरिन्ज हान्ने, यहाँ महिला देखिहाल्नु, यहाँ बस्ने महिलाको हालत अहिले पुरुष हो, दुर्व्यसनीको अखडै रहेछ भन्ने अहिले प्रमाणित भएको छ।
हजुर। ओहो, हजुर हजुर हजुर। दुर्व्यसनीको अखडै हो त्यसो। हजुर। ओहो,
भनेपछि यो भनेको यहाँको लोकल प्रहरीलाई पनि त यो च्यालेन्जिङको विषय थियो नि होइन।
एकदमै च्यालेन्ज। हजुर हजुर
अब यसलाई महानगरपालिकाले राम्रो स्मार्ट टोयलेट बनाइदिने, आफैले रेखदेख गर्ने र यसको संरचना बनाइसकेपछि आफैले संरक्षण गर्ने भयो भने राम्रो होला भन्छु म।
हजुर हजुर। खासमा यहाँ के भइरह्यो, यो डोजरले भत्काइरहेको छ, सार्वजनिक शौचालय भत्काइरहेको दृश्य हामीले देखाइरहेका छौँ। खासमा यो कस्तो शौचालय हो?
ए यो शौचालय भनेको चाहिँ नि अब करिब करिब चाहिँ नि 13, 14, 15 वर्ष चाहिँ नि भइसक्यो यो बनाइरहेको।
हजुर
अहिले यो चाहिँ नि अब ठाउँ ठाउँमा चाहिँ नि फुटिरहेको, एकदम चाहिँ नि मतलब चाहिँ नि फोहोर भइरहेको होइन।
हजुर हजुर
यसको चाहिँ नि अब जीर्ण अवस्था पनि भइसक्यो।
हजुर हजुर
भोलि चाहिँ नि कदम कदाचित त्यो टोइलेटमा चाहिँ नि त्यो टोयलेट युज गर्नेहरू जाँदाखेरि त्यहाँ भूकम्प आएर केही भयो भने चाहिँ नि टोयलेट भत्काएर त्यहाँ मर्ने चाहिँ नि सम्भावना धेरै भएको हुनाले यो मेरो चाहिँ नि जिम्मेवारी पनि हो।
हजुर हजुर, पक्कै पनि। हजुर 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 हजुर
अनि त्यो टोयलेट युजरहरूलाई चाहिँ बचाउनलाई र साथै चाहिँ नि यहाँ चाहिँ नि अब काम गर्नेहरूलाई पनि एउटा रिस्क हुन्छ।
हजुर हजुर
त्यसैले यो चाहिँ नि टोयलेटलाई चाहिँ भत्काएर हामीले चाहिँ नि एउटा आधुनिक टोयलेट चाहिँ नि बनाउने सोचमा हाम्रो चाहिँ नि
हजुर। ए हजुर, आधुनिक शौचालय बनाउँदै हुनुहुन्छ यहाँ।
हजुर आधुनिक यो भत्काएर त्यत्तिकै चाहिँ नि ब्यारन जग्गा चाहिँ छोड्ने होइन कि हामीले यसको सट्टामा अर्को एउटा आधुनिक होइन एउटा चाहिँ नि अपाङ्ग मैत्री समेत भएको चाहिँ नि टोयलेट चाहिँ नि हामीले बनाउनु खोजेको हो।
हजुर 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 हजुर
यसमा चाहिँ नि हाम्रो वडा समितिबाट निर्णय गरेर त्यहाँबाट चाहिँ नि हाम्रो वडा समितिबाट नै चाहिँ नि एउटा ठेक्का टेन्डर प्रोसेसमा जाने ठेक्का पनि लगाइसकेका छ, ठेक्का लगाइसकेका छ, ठेकदार पनि आइसकेका छ।
हजुर हजुर। ए ठेक्का पनि लगाइसकेको छ। ए हजुर हजुर हजुर
त्यो चाहिँ नि मेरो चाहिँ नि मा चाहिँ नि ठेक्का पऱ्यो, मेरो कम्पनीलाई ठेक्का पऱ्यो, त्यस हुनाले यो जग्गा खाली गरिदिनु पऱ्यो भनेर चाहिँ नि भन्यो।
हजुर। ए हजुर हजुर हजुर
भनेपछि त हाम्रो दाइत्व भयो, हामीले ठेक्कामा लगाउने, तर चाहिँ नि यो हटाउन सकेन भने त्यो चाहिँ नि ठेक्कामा दिएको औचित्य हुँदैन होइन।
हजुर पक्कै पनि हजुर हजुर
त्यसैले चाहिँ नि हामीले उहाँलाई चाहिँ नि एउटा 15 दिनको म्याद सूचना तास्दाखेरि उहाँले चाहिँ नि 81 आएर चाहिँ नि त्यो टोयलेटको तासे, टोयलेटको भित्तामा तासेको त्यो 15 दिनको सूचना स्याटेर चाहिँ नि फ्याँकिदियो।
हजुर हजुर हजुर। ए हजुर, यहाँ त अनसनै बस्नु भएको थियो अरे भन्ने खालको कुरा पनि हामीले सुनेको थियौँ।
मैले त्यो मलाई थाहा छैन, मलाई जानकारीमा आएको छैन होइन।
हजुर हजुर
यो चाहिँ नि म के सम्पत्ति उनीहरूको सम्पत्ति भइरहे भए म आमरण अनसन बस्ने, यहाँ चाहिँ नि अब हुलदङ्गा गर्ने, उनीहरूको अदालत जाने हुन्छ, उहाँहरूको जग्गा होइन।
हजुर हजुर। अदालतै जाने कुरा हुन्थ्यो होला। हजुर हजुर हजुर।
हामीले चाहिँ नि म चाहिँ नि तिन पटक वडाध्यक्ष भइसकेको होइन, 54 सालमा होइन, 79 के भन्छ 74 सालमा अनि 79 सालमा 3 पटक चाहिँ नि वडाध्यक्ष भएको व्यक्ति हुँ म।
ए हजुर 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 हजुर
त्योभन्दा पहिले हाम्रो स्वर्गीय जीवनराज मानन्धरको कार्यकालमा म वडा सदस्य पनि भइसकेका मान्छे हो।
हजुर हजुर हजुर।
त्यसले यहाँको चाहिँ नि पृष्ठभूमि सबै मलाई थाहा छ। अब यहाँ
भनेपछि यो संरचना हटाउनु त्यस्तो केही गाह्रो भएन तपाईँहरूलाई?
गाह्रो भएन के, यहाँको सबै टोलियाहरूले चाहिँ नि मलाई चाहिँ समर्थन गरेको छ।
हजुर हजुर हजुर
यो टोयलेट भएन, यहाँ चाहिँ नि एउटा चाहिँ नि के काम नभएको राति राति हिँड्ने हरूको एउटा अखरा जस्तो बनाइरहेको छ होइन।
हजुर। ओहो हजुर
अब त्यो चाहिँ नि भन्नु नहुने कुरा हो होइन।
हजुर हजुर
त्यहाँभित्र अर्को छ के, त्यो मैले किन भन्ने हो होइन।
हजुर हजुर
त्यसैले चाहिँ नि यसलाई चाहिँ नि अब 7 दिनको म्याद दिएर पनि उहाँले चाहिँ नि हट्न मानेन। अस्ति एक बेला चाहिँ नि हाम्रो भाइ पुष्पनारायण मानन्धर होइन, उहाँ चाहिँ नि टियुको चाहिँ नि प्राध्यापक, ए त्यहाँ चाहिँ नि चौरसहरू बनाउनु खोजेको छ।
हजुर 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 हजुर
उसले बाहिर वे चाहिँ यहाँबाट हिँड्दाखेरि देख्यो, ए के गर्नु ल्याएको ए भनेर भन्दाखेरि त्यहाँ त्यो चौरा बनाउनु ल्याएको भने अनि चाहिँ नि उसले के भन्यो, मेरो भाइले अब प्राध्यापक उहाँले चाहिँ नि यो त टेन्डरमा लगाइसक्यो, तपाईँ किन बनाउनुहुन्छ भने त्यो टेन्डरमा ल्याएर भड्काउने मान्छे को हो त्यो, त को हो त्यो, तिमी त मेरो चाहिँ नि टिचर हो, त्यसैले मात्रै तपाईँलाई चाहिँ नि मैले छोडेको, नभए तपाईँले काटिदिन्छु भनेर थर्कायो मेरो भाइलाई, प्राध्यापक मान्छेलाई होइन।
हजुर हजुर। ओहो ओहो, थर्कायो त्यसो भए। ओहो हजुर ओहो।
त्यस्तो अराजक मान्छेले चाहिँ नि बास गरिरहेको, उसले
भनेपछि त एक किसिमको गुन्डागर्दी जस्तै देखियो त यहाँ त।
गुन्डागर्दी जस्तै भयो, त्यो केही फरक पर्दैन के।
हजुर। अहिले सार्वजनिक शौचालय भत्काइरहेको दृश्य हामीले देखिरहेका छौँ।
हजुर।
खासमा यो कस्तो थियो अलिकति भन्नु?
अब यो अलिकति अव्यवस्थित थियो होइन, अब सरसफाइहरू थिएन, त्यही भएर पहिलादेखि नै बनाउने बनाउने भन्ने कुरा चाहिँ भइरहेको थियो होइन।
हजुर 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 हजुर।
हाम्रो वडा अध्यक्षज्यूको पहिलो कार्यकालमा पनि गर्ने भन्ने कुरा भएको थियो,
ए भनेपछि पहिले नै बनाउने भनेको थियो।
त्यो बेलादेखि नै बनाउने बनाउने भन्ने गरेको थियो, पोस्टपोन भइरहेको थियो कि।
हजुर हजुर
अनि अब आज चाहिँ दिन आएको छ यसको।
हजुर। अहिले पनि अनि तपाईँहरूले पनि दबाब दिनुभयो अरे बनाउनु भन्ने खालको कुराहरू।
अब बनाउने भन्दा अब यो अस्तव्यस्त भएकोले चाहिँ अब नयाँ बनाउनु पऱ्यो।
हजुर
अब स्मार्ट युगमा चाहिँ अब स्मार्टै हुनु पऱ्यो, अब डिसेबल फ्रेन्डली हुनु पऱ्यो भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
जस्तो अब अपाङ्ग एकजना आयो भने त्यहाँ जाने सक्ने अवस्था पनि थिएन, त्यही भएर चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हामीले वडा अध्यक्षलाई चाहिँ पहिलादेखि नै भन्दै आएको थियौँ।
हजुर भनिरहनु भएको थियो। हजुर। भनेपछि अब चाहिँ तपाईँले भने जस्तो दिन आएछ,
अब यसको त दिन आएछ आज भनौँ न।
अब यहाँ पक्कै पनि स्मार्ट टोइलेट, राम्रो टोइलेट बन्छ।
हजुर हजुर। अब भनौँ न, अब काठमाडौँको कालीमाटी भनेको अब सेन्टो ठाउँ नै हो।
हजुर पक्कै पनि।
सेन्टो ठाउँमा अव्यवस्थित र अस्तव्यस्त भएको शौचालय अब एउटा स्मार्ट टोयलेट बन्यो भनेको राम्रो पनि हो।
हजुर एकदमै खुसी हुन्छ तपाईँहरू।
हजुर हजुर।
हजुर त्यही त, यो शौचालय तपाईँहरूले चलाउनुहुन्थ्यो?
हजुर, यो हाम्रो यो टोलको मेरो दाइको छोराले भतिजोले चलाइरहनु भएको छ।
हजुर त्यही त, अब महानगरले यसमा डोजर चलाएको छ होइन, अब यहाँ स्मार्ट टोइलेट बन्छ अरे के भन्नुहुन्छ?
हजुर हजुर, स्मार्ट टोयलेट बनाउने भनेको त्यो ठिकै छ नि त, राम्रो हो नि त।
हजुर हजुर हजुर
अनि यो चाहिँ यसको यो सञ्चालन चाहिँ कसले गर्ने?
हजुर हजुर, त्यो त पछि होला होइन। हजुर
अब यो सञ्चालन पनि अब पहिला यो जो भाइहरूले चलाइरहेछ यहाँ बेरोजगार युवाहरूले, उहाँहरूलाई नै जिम्मा दियो भने त हामीलाई केही आपत्ति नै छैन नि।
हजुर हजुर
यो पुरानो भत्केर नयाँ आउनु त राम्रै हो होइन।
हजुर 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 हजुर
तर हाम्रो चाहिँ के भने अब यो ठाउँमा फेरि अब अहिले बेरोजगार जुन मेरो भतिजा भाइ भतिजोले गरिरहेछ उहाँहरूले नै गर्न पायो भने त हामीलाई त केही आपत्ति छैन।
हजुर,
खालि उहाँहरूको ठाउँमा फेरि नयाँ मान्छे बाहिरको मान्छे आएर चलाउँदाखेरि यहाँको युवाहरू बेरोजगार हुन्छ।
होइन होइन, उहाँहरूले नपाएर अरू टेन्डर लगाएर अरूले गर्यो भने चाहिँ के हुन्छ?
अब सकेसम्म अब यो बनाउने त नगरपालिकाले हो, महानगरले होइन।
हजुर
नगरपालिकाले स्थानीयलाई चाहिँ मतलब चाहिँ जिम्मा दियो भने संरक्षण राम्रो हुन्छ, विरोध हुँदैन।
हजुर हजुर हजुर
भोलि नगरपालिकाको हरेक काम कुरामा चाहिँ तपाईँहरूलाई सपोर्ट हुन्छ।
हजुर।
गरिब जसले।